स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि। शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः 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 सुशान्तिर्भवतु।
अफिसियल चेयरिङको प्रोग्राम छ। त्यसपछि हामी अन्य कार्यक्रममा हिँड्नुपर्ने हुँदा हामीले धेरै बोल्ने कार्यक्रम राखेका छैनौँ। यहाँहरू सम्पूर्णलाई, उपस्थित सम्पूर्णलाई स्वागत गरिदिनु हुन डिस्ट्रिक्टका फर्स्ट भिडिजी आदरणीय लायन प्रभुकार पण्डित सरलाई हार्दिक अनुरोध गर्दछु।
डाक्टर महेन्द्र सापकोटाज्यू, श्रद्धेय डिस्ट्रिक्ट गभर्नर नवराज सापकोटाज्यू, फर्स्ट लेडी उमा सापकोटाज्यू, श्रद्धेय आइपिडिजी दीननाथ न्यौपाने सर, सेकेन्ड पिडिजी दिपेन्द्र प्रसाद खतिवडाज्यू, हाम्रा मल्टिपल चेयरपर्सन आदरणीय पिडिजी प्रहलाद चुकेज्यू, श्रद्धेय पिडिजी आदेश महतोज्यू, रामप्रसाद भट्टज्यू लगायत यो प्रेक्षालयमा उपस्थित cabinet secretary, treasurer, Mohan cell member, senior department कोअर्डिनेटरज्यूहरू लगायत सम्पूर्णमा हार्दिक नमस्कार। आज यो वर्षको सुरुवाती कालको केही समय पार गरिसक्दा श्रद्धेय डिस्ट्रिक्ट गभर्नर साहब 107औँ अन्तर्राष्ट्रिय कन्भेन्सनमा सहभागी भएर आए पश्चात उहाँबाट विधिवत शपथ ग्रहण गरिसकेपछि यहाँ आएर सिट ग्रहण गर्ने योजना अनुरूप आज सिट ग्रहणको कार्यक्रममा हामी सबै सहभागी भएका छौँ। श्रद्धेय डिस्ट्रिक्ट गभर्नर साहबलाई काठमाडौँको एयरपोर्टदेखि यहाँ एयरपोर्ट हुँदै यहाँसम्म यति धेरै आदरणीय व्यक्तित्वहरू उपस्थित भएर जुन स्वागत गर्नुभयो, त्यो भनेको यो लायनिस्टिक इयर अत्यन्त सुखद रहोस्, तपाईँ अगाडि बढ्नुहोस्, हामी सँगै छौँ भनेर यहाँले दिनुभएको साथ, सहयोग र आत्मबल हो भन्ने हामीले बुझेका छौँ।
अमेरिकाबाट यहाँ आज आउँदै गर्दाखेरि 27औँ दिन बितेको छ। सेवाका हिसाबले 27 दिन बिते र आज चेयरिङको हिसाबले पहिलो दिनमा हुनुहुन्छ र यहाँले पहिलो दिनमा चेयरिङ गरिरहँदाखेरि यो डिस्ट्रिक्टको एउटा ऐतिहासिक एउटा पृष्ठभूमि लिएर यहाँ आइपुग्नु भएको छ, जसले विगत 24 र 25मा 16वटा क्लब खोलेका थिए भने 17वटा क्लब खोलेर एउटा इतिहास रचेर यहाँ आइपुग्नु भएको छ। यहाँलाई धेरै धेरै बधाई टक्र्याउन चाहन्छु र यहाँको हरेक गतिविधिहरू यसरी नै सफलता उन्मुख रहौँ। हामी सबै, म निवर्तमान गभर्नर र पूर्व डिस्ट्रिक्ट गभर्नरज्यूहरू सबैको र सम्पूर्ण साथीहरूको साथमा यो वर्ष अझै यो कार्यकाल यो डिस्ट्रिक्टको उचाइ अझ माथि रहनेछ भन्ने सुभावका साथमा पुनः यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
दिन रात सँगै सहयोग गरेर अहिले अमेरिकामा पनि सँगसँगै सहयोग। अब हाम्रो दुःखद कुरा के छ भने आउँदाखेरि सँगै आउन पाइएन, जाँदाखेरि सँगै पाइएन, आउँदाखेरि सँगै आउन पाइएन। तर पनि फेरि हामी काठमाडौँ आदरणीय इन्डियन पास्ट डिस्ट्रिक्ट गभर्नर दिननाथ हाम्रा अभिभावक।
क्लबका चेयरपर्सन सिद्धार्थ लाखुकेजी, आरएस महतोजी, सरी मैले हाम्रो दायाँ र बायाँ भएका भाइस गभर्नरद्वय रामप्रसाद भट्ट सर, क्याबिनेटका सेक्रेटरी ट्रेजरर लगायत सबै सिनियर प्रोटोकलमा रहेका सबै साथीहरू, सबैको प्रोटोकल स्थापित भइसकेको छ, मैले दोहोऱ्याउन चाहिनँ। सर्वप्रथम मलाई काठमाडौँ एयरपोर्टमै आरएस सर, हाम्रो आरएस सरको नेतृत्वमा क्लस्टर नम्बर 1 का साथीहरूले जुन स्वागत गर्नुभयो त्यसको लागि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र मेरो चाहिँ साथीहरूलाई धन्यवाद चाहिँ सुनाइदिनु होला। दोस्रो, यहाँ भरतपुर एयरपोर्टमा पनि हाम्रो यो चितवन नवलपुर एरियाका सबै सिनियर साथीहरूसहित जसरी स्वागत गर्नुभयो र हामीले एउटा विधिवत रूपमा हाम्रो टेन्योर सुरु भएको त आज 27औँ दिन हो, तर चेयरिङ गरेको मैले सुरुवातमा पहिल्यै भनेको थिएँ, शपथ ग्रहण नगरिकन चेयरिङ हामीलाई हाम्रो प्रेसिडेन्ट एपी सिंहले नै हामीलाई के भन्नुभएको थियो भने सबै क्लबको इन्स्टलेसन कार्यक्रम र आफ्नो चेयरिङ नगर्नु, अरू सबै काम गर्नु भन्नुभएको थियो। त्यही अनुसार हामीले सबै अरू काम पनि गऱ्यौँ। म विशेष गरी त्यो अन्तर्राष्ट्रिय महाधिवेशनमा, त्यो अन्तर्राष्ट्रिय महाधिवेशनको मञ्चमा उभिएर सहभागीतिर फर्केर चाहिँ आफूले चाहिँ अभिवादन गरेर पाउने अवसर त्यो कमै जुट्छ भन्ने मलाई लाग्छ। मैले चाहिँ त्यो यो पटक दुई पटक त्यो अवसर पाएँ। पहिलो मैले भिडिजी हुँदाखेरि दुईवटा क्लब चार्टर गरेको, भिडिजी सेकेन्डमा र भिडिजी फर्स्टमा दुईवटा क्लब चार्टर गरेकाहरूलाई ती सबै भिडिजीहरूलाई हामीलाई चाहिँ छुट्टै राखिएको थियो। हाम्रो बस्ने नामसहितको बस्ने ठाउँ छुट्टै थियो, हामी बस्ने हाम्रो स्पाउसहरूसहित हामी बस्ने ठाउँ छुट्टै थियो र हामीलाई त्यहाँबाट चाहिँ हाम्रो नामसहित हामीलाई बोलाइएर सम्मान र मेडल पनि प्रदान गरिएको थियो। त्यसपछि समापनको दिन विश्व इतिहास रच्दै नेपालले फर्स्ट, सेकेन्ड, थर्ड तिनटै विधा नेपालले पाएको छ। फर्स्ट क्लब चार्टरमा 3 to 5 I हो, सेकेन्डमा 3 to 5 के को हाम्रो बाल्किन सरको क्लब हो र थर्डमा हामी हुन पायौँ। त्यो हुने अवसर दिलाउनु भएकोमा सबै साथीहरू जसले मन वचन कर्मले 3 to 5 आरका सबै साथीहरू लागेर त्यो मन वचन कर्मले त्यो कार्यक्रम गरेको हुनाले हामी सेकेन्ड नै हुने थियौँ। हाम्रा तिनवटा क्लब चाहिँ पेन्डिङमा बसे, विविध कारणले त्यसलाई हामीले सम्पन्न गर्न सकेनौँ। यदि त्यो सम्पन्न भएको भए हामी सेकेन्डै हुने थियौँ, हामी पनि 20 हुने थियौँ, के को पनि 20 हुने थियो, 20 हुँदाखेरि हामी सेकेन्ड नै हुने थियौँ। तर त्यो केही छैन, त्यो फेरि हामी त्यसमा हामी लाग्छौँ। त्यो अवसर पनि दिलाउनु भएकोमा सबै साथीहरूलाई, विशेष गरी हाम्रो क्याबिनेट सेक्रेटरी डाक्टर गङ्गा लगायत सबै टिमले जुन मेहनत गर्नुभयो पहिलादेखि अहिलेसम्म, त्यो मेहनतको प्रतिफल हो भन्ने मलाई लाग्छ। र यो मैले के बुझेको छु भन्दाखेरि चाहिँ लिडरसिप होइन, लिडरसिफ्ट हुनुपर्छ भन्ने। लायन्स पोर्टलमा एआई लगाएको छ, एआईले नै हाम्रो अगाडिको वर्षमा कति नोक्सान भएको छ त्यो नोक्सान अहिलेको गभर्नरले पूर्ति गर्नै पर्ने। त्यसो भए हुनाले यो वर्ष हामीले 1325 मेम्बर एड गरेकै हुनुपर्छ। मैले 1000 मेम्बर प्लस गर्ने भनेर मैले यो बुझिसकेपछि, मैले यो कुरा कहिले थाहा पाएँ भन्दाखेरि यो चाहिँ पछिल्लो पटक मैले चाहिँ सिकागो गएर आइसकेपछि मलाई त्यहाँ हामीलाई एपिसीले त्यो कुरा बताइसकेपछि अब यो कुरा चाहिँ कार्यक्रममै राख्नुपर्छ। यो 1000 मेम्बर प्लस, 1000 मेम्बर प्लस गर्ने भएपछि त 1500 मेम्बर थप्नु पाइन्छ, अनि त्यसपछि बल्ल 1000 मेम्बर बाँकी नेट बाँकी रहन्छ भन्ने हिसाबले मैले त्यो कुरा राखेको। अहिले हामीले 1325 मैले पुरा गर्न सकिनँ भने प्रभाकरजीले पुरा गर्नै पर्छ।